2082 साल असोजको २ गतेको बिहिबारको दैनिक राशिफल पञ्चाङ्ग खण्ड र सम्पूर्ण कुराको जानकारी मेषदेखि मीनसम्मका 12 राशिका लागि के कस्तो रहनेछ आजको दिन समग्र कुराको चर्चा परिचर्चाका साथमा यहाँहरूबीच सदाझैँ आज पनि म उपस्थित भइसकेको छु। यहाँहरू सबैको आजको दिन सुखमय व्यतीत होस्, आनन्दमय व्यतीत होस्। भगवानसँग यही प्रार्थना, भगवानसँग यही कामना गर्दै आउनुहोस्। हामी उनै पूर्ण ब्रह्म परमात्मालाई स्मरण गर्दै, भगवानलाई सम्झँदै आजको मङ्गलाचरणका साथमा हामीले आजको दिनको शुभारम्भ गर्नेछौँ। यहाँहरू सबैको आजको दिन सुखमय व्यतीत होस्। मेषदेखि मीनसम्मका 12 राशि हुनेहरूका लागि आजको दिन के कस्तो व्यतीत हुनेछ मैले समग्र कुराको चर्चा परिचर्चा गर्नेछु र सबै कुरा हजुरहरूलाई जानकारी दिनेछु। आउनुहोस्, सबैजनाले आफ्नो आफ्नो इष्टदेवलाई स्मरण गर्नुहोला र हामीले मङ्गलाचरण गर्दै आजको पञ्चाङ्ग खण्ड श्रवण गर्नेछौँ। ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। आज मिति 2082 साल असोजको २ गते, इस्वी सन् 2025 सेप्टेम्बर 18 तारिक, शक सम्वत 1947, नेपाल सम्वत 1145, सिद्धार्थी नाम गरेको संवत्सर रहेको छ भने भगवान सूर्यनारायण दक्षिणायन हुनुहुन्छ। शरद ऋतु रहेको छ, बृहस्पतिबार बिहिबार रहेको छ। आश्विन कृष्ण पक्षको द्वादशी तिथि आज रहेको छ भने तिष्य नाम गरेको आज नक्षत्र रहेको छ। शिव नाम गरेको योग रहेको छ। कौलव नाम गरेको आज करण रहेको छ। चन्द्रमा कर्कट राशिमा गोचर गरिरहनु भएको छ भनेदेखि आनन्दादि योग अन्तर्गत आज विशेष गरेर शुभ नाम गरेको योग रहेको छ। दिनमान 12 घडी 12 पला रहेको छ। सूर्योदय बिहान 5 बजेर 51 मिनटमा, त्यसैगरी सूर्यास्त 18 बजेर 3 मिनटमा हुनेछ। विशेष गरेर आज द्वादशी श्राद्ध पनि रहेको छ, पितृपक्ष चलिरहेको छ। यहाँहरूले आज द्वादशीको श्राद्ध पनि गर्न सक्नुहुन्छ। हरिशङ्कर रथयात्रा पनि आज रहेको छ। त्यसै गरी गोचरको कुरा गर्नुपर्दाखेरि आज विशेष गरेर भगवान सूर्य कन्या राशिमा गोचर गर्दै हुनुहुन्छ। त्यसै गरी मङ्गल तुला राशिमा गोचर गर्दै हुनुहुन्छ भने बृहस्पति मिथुन राशिमा, शनि ग्रह मीन राशिमा आज गोचर गर्दै हुनुहुन्छ। यो त हामीले आजको पञ्चाङ्ग खण्ड यहाँहरूलाई श्रवण गराएका छौँ। अब हामी कुरा गर्नेछौँ आजको दिनको समयका बारेमा। सबैभन्दा राम्रो समय आज कुन समय रहेको छ, आजको सबैभन्दा नराम्रो समय कुन रहेको छ र चर शुभ लाभ आदि समयको बारेमा म यहाँहरूलाई जानकारी दिनेछु। तत्पश्चात हामीले राशिखण्ड अन्तर्गत राशिफल खण्ड मेषदेखि मीनसम्मका 12 राशिका लागि आजको दिन के कस्तो व्यतीत हुनेछ समग्र कुराको चर्चा परिचर्चा पनि हामी गर्नेछौँ। सबैभन्दा पहिला त आजको दिन प्रथम खण्ड भनेको शुभबाट शुभारम्भ हुँदैछ। 5 बजेर 50 मिनटबाट 7 बजेर 22 मिनटसम्मको समय शुभ समय आज रहनेछ। त्यसै गरेर 7 बजेर 22 मिनटबाट 8 बजेर 54 मिनटको समय विशेष गरेर रोगको समय रहनेछ। त्यसै गरेर 8 बजेर 54बाट 10 बजेर 25 मिनटसम्मको समय आज उद्वेग नाम गरेको समय रहनेछ। त्यसै गरेर 10 बजेर 25बाट 11 बजेर 57 मिनटसम्म आज चर नाम गरेको समय रहनेछ। त्यसै गरेर 11 बजेर 57 मिनटबाट 13 बजेर 29 मिनटसम्म आज लाभ समय रहनेछ। त्यसै गरेर 13 बजेर 29 मिनटबाट 15 बजेर 1 मिनटसम्मको समय आज अमृत समय रहनेछ। त्यसै गरेर 15 बजेर 1 मिनटबाट 16 बजेर 33 मिनटसम्म आज काल समय रहनेछ, नराम्रो समय रहनेछ। त्यसै गरेर 16 बजेर 33 मिनटबाट 18 बजेर 4 मिनटसम्म फेरि पुनः शुभ समय रहनेछ। यसरी आजको दिनमा सबैभन्दा उत्तम समय, सबैभन्दा राम्रो समय रहेको छ 13 बजेर 29 मिनटबाट 15 बजेर 1 मिनटसम्म। त्यसै गरी आजको दिनको लागि सबैभन्दा नराम्रो समय रहनेछ 15 बजेर 1 मिनटबाट 16 बजेर 33 मिनटसम्म। यो समय आजको लागि सबैभन्दा नराम्रो रहनेछ। अब हामी कुरा गर्नेछौँ मेषदेखि मीनसम्मका 12 राशि हुनेहरूका लागि आजको दिन के कस्तो रहनेछ। मेष राशि, वृष राशिका लागि, हरेक राशिका लागि आज कुन भगवानलाई स्मरण गर्दै तपाईँले आजको दिनको सुरुवात गर्नुभयो भने तपाईँहरूका लागि आजको दिन सुखमय आनन्दमय व्यतीत हुनेछ। र मेषदेखि मीनैसम्मका 12 राशिका लागि आजको दिन के कस्तो व्यतीत हुनेछ हामीले समग्र कुराको चर्चा परिचर्चा अब गर्नेछौँ। आउनुहोस् ध्यान गरी सुरु गरौँ आजको राशिफल खण्ड।
एरिस मेष राशि,
आजको दिन शिक्षामा केन्द्रित रहने मानिसहरूका लागि अत्यन्तै राम्रो रहेको देखिन्छ। पैसाको आगमनका स्रोतहरू पनि राम्रा फेला पर्नेछन्। तपाईँ जागिर गर्दै हुनुहुन्छ, अर्काको कार्यमा तपाईँ संलग्न हुनुहुन्छ भने आजको दिन तपाईँहरूका लागि केही हदसम्म राम्रो रहनेछ। विदेश जाने व्यक्तिहरूका लागि पनि आजको दिन राम्रो रहेको देखिन्छ। पारिवारिक मेलमिलाप राम्रो रहनेछ। प्रेम सम्बन्धमा भने आजको दिन केही नकारात्मकता देखिएको छ। स्वास्थ्य स्थिति सामान्य आज रहनेछ भने सामाजिक मान इज्जत प्रतिष्ठा तपाईँको बढ्ने देखिन्छ। आजको दिनको लागि शुभ अङ्क रहेको छ 5 अङ्क, शुभ रङ रहेको छ रातो रङ। तपाईँले भगवान गणेशजीलाई स्मरण गर्दै आजको दिनको सुरुवात गर्नुभयो भने तपाईँको आजको दिन सुखमय आनन्दमय व्यतीत हुने देखिन्छ।
टरस वृष राशि,
आजको दिन वृष राशिका जातकहरूका लागि सबैभन्दा पहिला अध्ययनको क्षेत्रको कुरा गर्नुपर्दा आजको दिन राम्रो रहने देखिएको छ। पैसाको क्षेत्र सामान्य रहनेछ। जागिर गर्दै हुनुहुन्छ भने तपाईँले विशेष प्रशंसा आज पाउन सक्नुहुनेछ। वैदेशिक यात्रा गर्दै हुनुहुन्छ भने आजको दिन तपाईँको लागि राम्रो रहनेछ। दाम्पत्य जीवनमा सुख, दाम्पत्य जीवनमा सन्तोष तपाईँले प्राप्त गर्ने आज दिन रहेको छ। स्वास्थ्य स्थितिमा भने केही नकारात्मकता हुन सक्ने भएका कारणले गर्दाखेरि भोजन प्रसादी ग्रहण गर्दाखेरि केही होस पुर्याएर प्रसादी ग्रहण गर्नुहोला। नयाँ मित्रताको बन्धन गाँसिने या नयाँ मित्रहरू बन्ने सम्भावनाहरू पनि आज रहेको देखिन्छ। तपाईँ सामाजिक क्षेत्रमा हुनुहुन्छ भने आजको दिन तपाईँहरूका लागि अत्यन्तै राम्रो देखिएको छ। आजको लागि शुभ अङ्क रहेको छ 6 अङ्क, शुभ रङ रहेको छ सेतो रङ। तपाईँले आजको दिन लक्ष्मी मातालाई स्मरण गर्दै दिनको सुरुवात गर्नुभयो भने तपाईँको आजको दिन सुखमय आनन्दमय व्यतीत हुन सक्नेछ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आज शिक्षा क्षेत्रमा केही राम्रो रहेको देखिन्छ। पैसाको क्षेत्र कुरा गर्नुपर्दाखेरि स्रोतहरू राम्रो बन्नेछन्। तपाईँको आर्थिक पक्ष आजको लागि राम्रै रहेको छ। सेयर बजारतिर लगानी गर्दै हुनुहुन्छ भने आज ठुला लगानीहरू तपाईँले नगर्नुहोला। वैदेशिक क्षेत्रमा कार्यरत हुनुहुन्छ भने तपाईँहरूका लागि आज योजनाहरू बनाउने दिनका रूपमा रहेको देखिन्छ। पारिवारिक भेटघाट राम्रो रहनेछ भने पारिवारिक सुख पनि आज राम्रो रहनेछ। स्वास्थ्य स्थितिको कुरा गर्नुपर्दा आज सामान्य रहनेछ। धार्मिक यात्राहरू हुन सक्ने आज योगहरू बनेका छन्। मित्रजनको साथ सहयोगले तपाईँको आजको दिन अझ सुखमय आनन्दमय हुने देखिन्छ। आजको दिनका लागि शुभ अङ्क रहेको छ 3 अङ्क, शुभ रङ रहेको छ हरियो रङ। तपाईँले भगवान नारायणलाई स्मरण गर्दै आजको दिनको सुरुवात गर्नुभयो भने तपाईँको आजको दिन सुखमय आनन्दमय तपाईँले सोच्नु भएको अनुसार दिन व्यतीत हुनेछ।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आज आर्थिक स्थिति मजबुत रहने देखिन्छ। तपाईँ जागिरको क्षेत्रमा हुनुहुन्छ भने तपाईँले नयाँ अवसरहरू प्राप्त गर्ने योगहरू बनेको छ। वैदेशिक क्षेत्रमा तपाईँले विशेष गरेर जाने विचारमा हुनुहुन्छ भने तपाईँहरूका लागि पनि आजको दिन राम्रो रहेको देखिन्छ। प्रेम सम्बन्धमा भने केही मनमुटावहरू हुन सक्ने सम्भावनाहरू रहे तापनि स्वास्थ्य स्थिति तपाईँहरूको सामान्य बन्नेछ। सामाजिक कार्यमा तपाईँले मान इज्जत प्रतिष्ठा राम्रो पाउन सक्नुहुनेछ। तपाईँको सम्पूर्ण क्षेत्र राम्रो रहनेछ। जागिरमा हुनुहुन्छ भने पनि तपाईँहरूका लागि राम्रै रहेको देखिन्छ। आजको दिन तपाईँले नसोच्नुभएका कार्यहरू सम्पन्न हुनेछन्। तपाईँको आजको दिन अत्यन्तै सौहार्दतापूर्ण पूर्वक तपाईँले गर्नुभएका कार्यहरूबाट तपाईँको दीर्घकालीन फाइदा हुने तपाईँले त्यस्ता कार्यहरू पनि आज गर्न सक्नुहुने देखिन्छ। सामान्यतया आज तपाईँले दुर्गा भगवतीलाई स्मरण गर्दै दिनको सुरुवात गर्नुभयो भने तपाईँहरूको आजको दिन सुखमय आनन्दमय व्यतीत हुने देखिन्छ।
लियो सिंह राशि,
आजको दिन सिंह राशि हुनेहरूका लागि शिक्षा क्षेत्रमा तपाईँ हुनुहुन्छ भने आजको दिन तपाईहरूका लागि अत्यन्तै राम्रो रहनेछ। कतै परीक्षा दिन जाँदै हुनुहुन्छ या तपाईँ कुनै पनि प्रतिस्पर्धामा जाँदै हुनुहुन्छ भने पनि आजको दिन तपाईहरूका लागि राम्रो रहनेछ। जागिरमा पदोन्नतिका योगहरू पनि बनेका छन्। आर्थिक स्थिति राम्रै रहनेछ। प्रेम सम्बन्धमा भने केही चिसोपना हुन सक्ने सम्भावना आज देखिएको छ। सामाजिक क्षेत्रमा तपाईँ हुनुहुन्छ भने मान सम्मान तपाईँको आज बढ्नेछ। शुभ अङ्क आजको लागि 1 रहेको छ। शुभ रङ रहेको छ सुन्तला रङ। तपाईँले भगवान सूर्यलाई स्मरण गर्दै दिनको सुरुवात गर्नुभयो भने तपाईँको आजको दिन सुखमय आनन्दमय व्यतीत हुन सक्नेछ।
भर्गो कन्या राशि,
आजको दिन कन्या राशिका जातकहरूका लागि अध्ययन अध्यापनमा मन जाने देखिन्छ। तपाईँको आर्थिक पक्ष राम्रै रहनेछ। दाम्पत्य जीवनमा मिठासपन आउनेछ। वैदेशिक यात्रामा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने आजको दिन तपाईँहरूका लागि चाहिँ केही कठिनाई परिस्थितिहरू आइपर्न सक्ने सम्भावनाहरू रहेको छ। तर दिनको उत्तरार्ध भने वैदेशिक क्षेत्रमा हुनेहरूका लागि पनि राम्रै रहेको देखिन्छ। स्वास्थ्यमा केही सुधार आए तापनि दिनको उत्तरार्धमा मानसिक रूपमा केही तनावहरू हुन सक्ने सम्भावनाहरू देखिएको छ। तपाईँले विशेष गरेर आज भगवान शनिदेवलाई स्मरण गर्दै ओम सम शनैश्चराय नमः यो मन्त्र जप्दै दिनको सुरुवात गर्नुभयो भने आजको दिन तपाईहरूको राम्रो रहन सक्नेछ। आजको लागि शुभ अङ्क रहेको छ 7 अङ्क, शुभ रङ रहेको छ निलो रङ। आजको लागि भाग्य प्रतिशत रहेको छ 56%।
लिब्रा तुला राशि,
तुला राशिका जातकहरूका लागि आज शिक्षा क्षेत्रमा केही राम्रो भए तापनि जागिरको क्षेत्रमा तपाईँ हुनुहुन्छ भने केही नकारात्मक हुन सक्ने देखिएको छ। सामान्यतया वैदेशिक योजनाहरू बनाउँदै हुनुहुन्छ या विदेशमा हुनुहुन्छ भने आजको दिन राम्रै रहनेछ। पारिवारिक जमघट पनि राम्रै रहनेछ। स्वास्थ्य स्थिति सामान्य सुधार आउनेछ। तपाईँको दीर्घकालदेखि केही रोगहरूबाट ग्रसित हुनुहुन्थ्यो भने आजको दिन तपाईँको लागि केही हदसम्म राम्रो बन्न सक्नेछ। धार्मिक क्षेत्रमा केही रुचि बढ्न सक्ने सम्भावनाहरू पनि देखिएको छ। आजको दिन तपाईँले विशेष गरेर लक्ष्मी मातालाई स्मरण गर्दै दिनको सुरुवात गर्नुभयो भने तपाईँको आजको दिन सुखमय आनन्दमय व्यतीत हुन सक्ने देखिन्छ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि अध्ययनको क्षेत्र आजको दिन राम्रै रहने देखिएको छ। पैसाको क्षेत्रको कुरा गर्नुपर्दाखेरि, आर्थिक क्षेत्रको कुरा गर्नुपर्दाखेरि आज सबल रहनेछ। आर्थिक क्षेत्र पनि राम्रो रहनेछ। तपाईँ अर्काको जागिरमा हुनुहुन्छ भनेदेखि सामान्य रहनेछ, तर आफ्नै व्यवसाय गर्दै हुनुहुन्छ, आफ्नै कार्यमा संलग्न हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँहरूको लागि आजको दिन अत्यन्तै राम्रो, अत्यन्तै पोजिटिभ रहेको देखिन्छ। पारिवारिक साथ सहयोग तपाईँलाई राम्रो मिल्नेछ। स्वास्थ्यमा सामान्य समस्या देखिए तापनि दिनको उत्तरार्धमा भने तपाईँले सोच्नु भए अनुसारका कार्यहरू सम्पन्न हुनेछन्। प्रेम सम्बन्धमा अत्यन्तै सुमधुरता छाउनेछ। सामाजिक मान प्रतिष्ठा तपाईँको बढ्नेछ भने आजको दिनको लागि शुभ अङ्क रहेको छ 8 अङ्क, शुभ रङ रहेको छ कालो रङ। तपाईँले महाकाल भैरवलाई स्मरण गर्दै दिनको सुरुवात गर्नुभयो भने तपाईँको आजको दिन सुखमय आनन्दमय व्यतीत हुने देखिन्छ।
सेजिटेरियस धनु राशि,
आजको दिन धनुराशि हुनेहरूका लागि आर्थिक पक्ष अत्यन्तै राम्रो रहेको देखिएको छ। तपाईँ कसैको जागिरमा हुनुहुन्छ भने तपाईँहरूका लागि पनि आज पोजिटिभ नै रहनेछ। वैदेशिक क्षेत्रमा हुनेहरूका लागि पनि आजको दिन पोजिटिभ नै रहनेछ, तर पारिवारिक साथ सहयोग भने केही कमी हुन सक्ने सम्भावनाहरू रहेको छ। प्रेम सम्बन्धमा तपाईँ यदि हुनुहुन्छ भने आजको दिन केही नकारात्मकता हुन सक्ने सम्भावनाहरू रहन्छ, तर दिनको उत्तरार्धमा भने मान सम्मान इज्जत तपाईँहरूको बढ्नेछ। विशेष सोचे अनुसारका कार्यहरू सम्पन्न हुन सक्नेछन्। आजको दिन तपाईँले गर्न खोज्नुभएका कार्यहरूको विशेष प्रशंसा पनि दिनको उत्तरार्धमा पाउन सक्नुहुनेछ। आजको दिनका लागि शुभ अङ्क रहेको छ 4 अङ्क, शुभ रङ रहेको छ पहेँलो रङ। आज भगवान बृहस्पतिलाई स्मरण गर्दै दिनको सुरुवात गर्नुभयो भने तपाईँको आजको दिन सुखमय आनन्दमय व्यतीत हुन सक्नेछ।
क्याप्रिकन मकर राशि,
आजको दिन मकर राशि हुनेहरूका लागि आर्थिक पक्ष राम्रो रहेको देखिन्छ। वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने आजको दिन तपाईँहरूका लागि अत्यन्तै पोजिटिभ हुनेछ। विशेष गरेर पारिवारिक सुख शान्ति पनि आज मिल्नेछ। स्वास्थ्य स्थितिमा सामान्य रहे तापनि दिनको उत्तरार्धमा राम्रा कार्यहरू, धार्मिक कार्यहरू हुनेछ भने तपाईको मन पोजिटिभ हुनेछ र तपाईले गर्नुभएका कार्यहरू पनि आज राम्रो व्यतीत हुनेछ र राम्रा कार्यहरू तपाईबाट सम्पन्न हुनेछन्। सामाजिक क्षेत्रमा हुनुहुन्छ तपाईँ यदि भनेदेखि चाहिँ आजको दिन तपाईले बोलीको प्रभावका कारणले गर्दाखेरि केही अब्जसहरू खप्नुपर्ने हुन सक्ने सम्भावना भएका कारणले गर्दाखेरि तपाईहरू धेरै नबोल्नु हुन विशेष अनुरोध गरिन्छ। आजको दिनका लागि शुभ अङ्क रहेको छ 5 अङ्क, शुभ रङ रहेको छ निलो रङ। भगवान शिवजीलाई स्मरण गर्दै दिनको सुरुवात गर्नाले तपाईको आजको दिन सुखमय आनन्दमय व्यतीत हुने देखिन्छ।
एक्वारियस कुम्भ राशि,
आजको दिन कुम्भ राशिका जातकहरूका लागि कहीँ पनि कार्यक्षेत्रमा हुनुहुन्छ भने कार्यक्षेत्रबाट विशेष सफलता मिल्ने देखिएको छ। स्वास्थ्य स्थिति सामान्य रहनेछ। तपाईले कुनै पनि कपडासँग सम्बन्धित कार्यहरू गर्दै हुनुहुन्छ या चाहिँ सुक्खा पदार्थसँग सम्बन्धित कार्यहरूमा तपाईँ व्यस्त हुनुहुन्छ, तपाईको व्यवसाय छ भने तपाईहरूका लागि आजको दिन अत्यन्तै राम्रो रहन सक्छ। तपाईले लगानी गर्न सक्नुहुनेछ र आज गर्नुभएको लगानीको विशेष प्रतिफल पनि तपाईले पाउन सक्नुहुनेछ। प्रेम सम्बन्धमा आजको दिन राम्रै रहेको देखिन्छ र राम्रै रहनेछ। विशेष गरेर तपाईहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ भनेदेखि चाहिँ दिनको पूर्वार्धमा केही मानसिक रूपमा तनावहरू हुन सक्ने सम्भावनाहरू पनि सामान्य रहेका कारणले गर्दाखेरि तपाईँ काहीँ भेट्न जाँदै हुनुहुन्छ या काहीँ इन्टरभ्यूमा जाँदै हुनुहुन्छ भने शिवजीलाई स्मरण गरेर मात्र आजको दिन जानुहोला। र आर्थिक पक्ष तपाईहरूको राम्रै रहनेछ। शैक्षिक क्षेत्रमा हुनेहरूका लागि पनि आजको दिन राम्रै रहेको छ। आजको दिन तपाईहरू सबैले गणेशजीलाई स्मरण गर्दै दिनको सुरुवात गर्नुभयो भने राम्रो रहनेछ। शुभ अङ्क रहेको छ 6 अङ्क। आजको लागि शुभ रङ रहेको छ बैजनी रङ। तपाईले गणेशजीलाई स्मरण गर्दै दिनको सुरुवात गर्नाले आजको दिन सुखमय आनन्दमय व्यतीत हुन सक्नेछ।
पाइसेस मीन राशि।
अन्तिम राशि यानि कि मीन राशिको कुरा गर्नुपर्दाखेरि आज पैसाको क्षेत्र राम्रो रहनेछ, आर्थिक पक्ष राम्रो रहने देखिन्छ। जागिर तपाईँ गर्दै हुनुहुन्छ भने जागिरको क्षेत्रमा पनि मान सम्मान तपाईँले आज विशेष पाउनुहुनेछ। सरकारी क्षेत्रमा हुनेहरूका लागि पनि आजको दिन पोजिटिभ रहनेछ। विशेष गरेर पद प्रतिष्ठा बढ्ने दिनका रूपमा पनि आज रहेको छ। स्वास्थ्य स्थितिमा भने केही कमजोरीपनहरू आउन सक्ने सम्भावनाहरू रहेको छ। तपाईँको भोलिको दिनको उत्तरार्धमा भने राम्रो मूल्याङ्कन हुनेछ र तपाईँले विशेष पुरस्कारहरू पनि पाउने सम्भावनाहरू रहनेछ। काहीँ प्रतिस्पर्धातिर जाँदै हुनुहुन्छ या काहीँ प्रतिस्पर्धामा तपाईँ भिड्दै हुनुहुन्छ भने आजको दिन तपाईँहरूका लागि अत्यन्तै राम्रो हुनेछ। सामाजिक क्षेत्रबाट मान सम्मान तपाईँलाई मिल्नेछ भने आजको दिन समग्रमा तपाईँहरूको राम्रो रहेको देखिन्छ। सामान्यतया पारिवारिक रूपमा सन्तानसँग भने केही मनमुटाव हुन सक्ने सम्भावनाहरू रहेको देखिन्छ। आजको लागि शुभ अङ्क रहेको छ 2 अङ्क, शुभ रङ रहेको छ पहेँलो रङ। तपाईँले आजको दिन भगवान नारायणलाई स्मरण गर्दै दिनको सुरुवात गर्नुभयो भने तपाईँको आजको दिन सुखमय आनन्दमय व्यतीत हुने देखिन्छ। यो त मेषदेखि मीनसम्मको 12 राशि हुनेहरूका लागि राशिफल पञ्चाङ्ग खण्ड यहाँहरूलाई श्रवण गराएको छौँ। राशिफलले जे जस्तो भने तापनि आजको दिन यहाँहरू सबैको सुखमय व्यतीत होस्, आनन्दमय व्यतीत होस्। भगवानको आशीर्वादले यहाँहरूले सोच्नुभएका कार्यहरू सम्पूर्ण पुरा हुन् भगवानसँग यही कामना गर्दै यहाँहरू सबैको आजको दिन सुखमय होस् भनेर भगवानसँग प्रार्थना गर्दै म प्रस्तुता जीवन नेउपाने यहाँहरू सबैबाट बिदा माग्दछु। आफ्नो राशिफलहरू हेराउन चाहनुहुन्छ, कुण्डलीहरू हेराउन चाहनुहुन्छ, कुनै पनि बारेमा सोध्न चाहनुहुन्छ या कुनै पनि बारेमा जान्न चाहनुहुन्छ भनेदेखि हामीलाई नम्बरहरूमा वाट्सएपका माध्यमबाट सम्पर्क गरेर आफ्ना कुण्डलीहरू बनाउन सक्नुहुनेछ, हेराउन सक्नुहुनेछ र सम्पूर्ण कुराको जानकारी लिन सक्नुहुनेछ भन्दै आजको दिन यहाँहरू सबैको सुखमय व्यतीत होस्। हर हर महादेव। यहाँहरू सबैले सोच्नु भए अनुसारका कार्यहरू सम्पन्न हुन्। यहाँहरू सबैलाई शुभ दिन भन्दै बिदा माग्दछु। हरे कृष्ण, जय शम्भो, हर हर महादेव।